हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवारो। आज चाहिँ हामी अलिकति बन्दाकोपीको बिरुवा रोप्न लागिरहेको छौँ साथीहरू। त्यसको लागि मैले चाहिँ यहाँनिर गाईको मल पुरा कुहाएर राखेको छु कि, अनि यो गाईको मल मिक्स गरेर रोपिदिन लागेको। हजुरहरू मेरो भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोस् ल। अनि यहाँ हेर्नुहोस् है, सागहरू पनि मजाले भइरहेछ। यहाँनिर हो मैले रोप्न लागेको बन्दाकोपीको बिरुवा। अनि मेरो लसुनको बोटहरू चाहिँ यस्तो भएर आयो है, यत्रो यत्रो भइसक्यो। यो चाहिँ मैले हजुरहरूलाई भनेको थिएँ है, टुप्पी काटेर, लसुनको टुप्पी काटेर अनि 2 दिन पानीमा भिजाएर टक्क त्यो प्लास्टिकमा चाहिँ प्लास्टिकको ब्यागमा च्याप्प कसेर राख्यो भने चाहिँ छिट्टो टुसाहरू पलाउँछ के। हौ त्यसै गरेर मैले चाहिँ रोपेको यो कति 10 दिन जति भयो, यत्रो लामो भइसक्यो है। त्यसो गरेर चाहिँ चाँडो चाँडो उम्रिन्छ है साथीहरू यो लसुनको बिरुवा चाहिँ। यो चाहिँ मेरो अर्ग्यानिक साग हेर्नुहोस् न, यस्तो मजाको भइरहेको छ यो। यो चाहिँ खै के साग हो नि, मेरो सोल्टिनीले दिनुभएको बिउ हो, जापानबाट कताबाट लिएको बिउ अरे। यसको सागको दल दिनुभएको त अलिकति छरेको। अनि यहाँ धनियाँ हेर्नु न, यहीँ न बासना आइरहेको छ। यो लोकल धनियाँ चाहिँ एकदम बासना आउँछ। अनि यो चाहिँ मेरो कालो टमाटरको बिरुवा है, यत्रो ठुलो भइरहेछ, उम्रेछ, आफै नाभो उम्रेछ। यसको झर्छ नि त पाकेर, अनि म यहीँ चिमोटिदिन्छु हो, अनि यहीँ उम्रिन्छ। अनि उसको टाइम भएपछि फुल लागिरहेछ। सागहरू चाहिँ यस्तो भइरहेछ, आमामामामा, सानो सानो छैन हौ यो, एकदमै नफुल्ने खालको साग यो चाहिँ। हरियो अर्ग्यानिक मेरो कौसी खेतीको साग। ल यो हाम्रो चाहिँ गाईको अर्ग्यानिक मल है, यसरी मिक्स गरेर रोपिदिने हो बन्दाकोपीको बिरुवा चाहिँ। हेर्नुहोस् न, गदेउला यहाँसम्म हिँडेर आइसकेछ। ल हामी चाहिँ यो कलरको रङको बट्टा हो, यसमा पहिले चाहिँ हामीले भन्टा, लामो खालको भन्टा रोपेको थियौँ। लामो खालको भन्टा पनि थुप्रो खाइयो है। अनि त्यो उखालेर अब चाहिँ यसमा चाहिँ बन्दाकोपीको बिरुवा रोप्न लागेको। देखाउँदै त नानी बन्दाकोपीको बिरुवा, मजा मजाको हेल्दी बिरुवाहरू। अब यो बिरुवा चाहिँ एउटा भाँडामा दुईटा दुईटा बिरुवा रोपिदिन लागेको, किन भाँडामा माटो मजाले जान्छ नि त। अनि मैले चाहिँ दुई दुईवटा बिरुवा रोपिदिन लागेको छु। अनि मजाले मल पनि एकदम मजाले मिक्स गरेको छु नि त, त्यही भएर। ल बन्दाकोपीको बिरुवा चाहिँ यसमा चाहिँ ठुलो भाँडामा दुईटा रोपिदिन लागेको। अनि यसमा पनि दुईटै, कतिवटा 6वटा छ नि, यसमा एउटा रोपिदिएँ, एउटामा चाहिँ दुईटा, उता एउटा। साथीहरू यो कोपीको बिरुवा चाहिँ कस्तो हुन्छ हजुरहरूलाई पक्का देखाउँछु है। अनि हाम्रो भिडियो चाहिँ बेला बेला हेर्दै गर्नुहोला।
एउटा चाहिँ यहाँनिर
यता अर्को एउटा भाँडामा हामीले चाहिँ प्लास्टिकको भाँडाहरू कुनै पनि खेर जानु दिएको छैन क्या साथीहरू। हेर्नुहोस् न, यसरी सबैमा केही न केही रोप्ने गर्ने गरिरहेछौँ। ल
रेडी।
टेरेन टेरेन।
के अरे बाहुबली अरे, जय बाहुबली के अरे।
जय बाहुबली, जय हनुमान।
रेडी। रायोको साग चाहिँ यस्तो राम्रो छ क्या साथीहरू, यो साग यति मिठो छ, यति मिठो छ है, लरक लरक परेको। अब यत्रो साग हामी दुईजना फुपू भदैनी मात्रै खाइसकिँदैन हो, आज सबैलाई बाँडिदिनु पर्ला, एक एक छाक एक एक छाक गरेर। थाहा छ बजारमा साग यति महँगो छ, जोखेर जोखेर दिन्छ। अब यहाँ म कति निस्किन्छ, मेरो माइती घरमा नि पुऱ्याइदिन पर्यो, यताउति सबैलाई बाँडिदिन पर्यो अलिअलि सागहरू। यत्रो खाइसकिँदैन, हामी दुईजना मात्रै, फुपू भदैनी मात्रै हो। साग चाहिँ हेर्नुहोस् त है, कम्ता रहेछ न, अहिल्यैदेखि होइन यो साग फुल्दैन पो त, पकाउँदा नि लरक्क पाक्ने साग छ साथीहरू। हजुरहरू पनि खानुहुन्छ भने आउनु होला, दिन्छु। बाँडेर खायो भने अमृत हुन्छ अरे होइन, एक्लै लुकाएर खायो भने चाहिँ आची मात्रै हुन्छ अरे के। अनि बाँडेर खाने हो, एउटा किरा छैन, एउटा किरा छैन, यस्तो राम्रो छ है। ए पिटिक पिटिक भाँचिन्छ है, कस्तो कलिलो कलिलो साग छ यो, एकदमै राम्रो छ है साथीहरू। टक टक भाँचिन्छ। अनि सलादको साग पनि छर्न पर्ने छ आज, चैसाम साग पनि छर्न पर्ने छ। धेरै खालको साग खान पर्यो के, यो रायोको साग मात्रै मिठो हुँदैन हो, मुख फेरि फेरि खान पर्छ। हेर्नुहोस् त यत्रो निस्क्यो ल, आमामामामा। अब चाहिँ उहाँको सक्यो, यहाँको है साथीहरू। अब हेर्नुहोस् न यस्तो राम्रो राम्रो छ यो सागको, यति मिठो स्वाद छ के भन्ने। अब भिडियोमा हजुरहरूलाई भन्दाखेरि बढाइ चढाइ पनि भयो कि भन्ने जस्तो नि हुँदो हो, तर होइन, एकदमै राम्रो छ हौ सागहरू, एकदम मिठो छ। कुन यो चाहिँ भोजपुरको साग है होइन, यो चाहिँ भोजपुरको साग, यस्तो मिठो मिठो साग छ सबै यहाँ मिक्स माक्स छ है, मिक्स माक्स।
कस्तो राम्रो छ।
आमामामा, म आज साग त थोडा टिपिँदैन, नाङ्लो भरिसकेँ, यहाँ राख्नु पर्यो अनि टिप्नु पर्यो। यस्तो साग यति राम्रो छ, पुटुक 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 गर्छ हौ भाजिँदा पनि। त्यो नसप्रेको सागहरू चाहिँ नि थाहा छ, यस्तो भाँच्दाखेरि नि चुइगम जस्तो तानिन्छ के। यस्तो राम्रो खालको सप्रेको सागहरू चाहिँ यसरी छुने बित्तिकै पिटिक पिटिक भाँचिन्छ यस्तै। ए कस्तो आवाज आउँछ। अनि नसप्रेको सागहरू चाहिँ चुइगम जस्तै हुन्छ। अनि साथीहरू यो साग टिपिसकेपछि चाहिँ थोरै सागको जरा फेरि माटो यसरी चलाइदिनुपर्छ है। अनि त फेरि साग त हप्ता दिनमा कत्रो कत्रो भएर आउँछ है। यो चाहिँ भोजपुरको साग, यो यस्तो मिठो खालको छ, फुल्ने नफुल्ने के राखिँदैन नि साथीहरू। अब चाहिँ म यहाँ चाहिँ चोइसाम है, चोइसाम साग छरिदिँदैछु। चोइसाम कस्तो मिठो हुन्छ हो, हजुरहरूलाई कस्तो लाग्छ? मलाई त असाध्यै मिठो लाग्छ चोइसाम साग। अब यसमा चाहिँ म चोइसाम साग छरिदिँदैछु है। ल यति भए भयो। अब अर्कोमा चाहिँ पाक्छोइ छर्छु ल। अर्को सागमा चाहिँ के अरे अर्को यहाँनिर ड्याङमा चाहिँ धेरै धेरै बाक्लो भयो भने पनि राम्रो सप्रिँदैन हो। यति गरेर हल्का यति गरिदिएपछि चाहिँ साग मजाले उम्रिन्छ। अब यसलाई चाहिँ पुरा जालीले छोप्नुपर्छ, नत्र भने हाम्रो त साग खानु दिँदैन चराले। यो भयो। अब यसमा चाहिँ साथीहरू म मुला छरिदिन्छु है। यसमा चाहिँ मजाले माटो भएको छ हो। मेरो माटो चाहिँ कोकोपिट मिक्स गरेको माटो हो नि त, अनि एकदम फुरुरुरुरु छ, त्यस्तो डल्ला डल्ली हुँदैन बारीको जस्तो। अनि यो मुला छर्ने हो। पोहोरको साल पनि मजाले खाइएको थियो यो मुला। आमामामा चराहरूको हेर झगडा, अनि त सबै चाकचुक पारिदिन्छ नि हौ। कौसी खेतीमा पनि साथीहरू सानो सानो परिवारलाई त सिजन त्यसरी थरी थरी लगाएर खानु मनक्कै पो हुन्छ है। जाँगर भयो, जाँगर चलाउन सकियो भने चाहिँ। अब मैले फेरि हजुरहरूलाई अल्छे भन्नु खोजेको चाहिँ होइन नि फेरि। हल्का यसो घर बसी बिहालो गर्यो भने आफूलाई सिजनको तरकारी थरी थरी खान पाइन्छ। स्टोरमा राखेको जाली छ है। अब यसलाई चाहिँ टक्क अब यो यति गरेन भने चाहिँ फेरि चराले खानु दिँदैन, भुतुक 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 जम्मै उफ्रिन्छ चराहरू। हात काट्छ फेरि, त्यो चाहिँ डेन्जर हुन्छ कि यसले तारले त फेरि चट्टै हात लगिहाल्छ हो। एकदम जोकेर काम गर्नुपर्छ। अनि यसलाई चाहिँ अब यसरी बाहिरबाट कभर गरिदिने हो। ल साथीहरू, अब यति जाली ओढाइदिएन भनेदेखि त चराले त खानै दिँदैन हामीलाई। अब बल्लै काम चाहिँ सकियो हो। जाली यसरी ओढाइयो, साग चाहिँ अब यति निकालियो हो। यति छ, दुईजना छौँ खाने, फुपू भँदैन अब खै बाँड्नुपर्छ अलिअलि। हस् त साथीहरू, बाई बाई।